दर्शकवृन्द नमस्कार। चितवन पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घर दैलो कार्यक्रममा सहभागी हुने। दर्शकवृन्द, राजसभाको सम्पर्क कार्यालयमा तोडफोड भएको के हो त, प्रहरीले के भन्यो, आउनु यसमा सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेसले चुनावी गठबन्धन नगर्ने 165वटै क्षेत्रमा उम्मेद्वार ओलीलाई लाग्यो ठुलो झट्का। दर्शकवृन्द, 24.5 लाख घुस प्रकरण अदालतमा बयान फेर्ने सरकारी साक्षी विरुद्ध नै मुद्दा। दर्शकवृन्द, रौतहट 2 का राजसभा उम्मेद्वार सागिर आलम सवार गाडीको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु, स्थिति तनावग्रस्त। चुनावमा घृणायुक्त आरोप प्रत्यारोप नलगाउन मानव अधिकार आयोगको आग्रह। दर्शकवृन्द, प्रधानमन्त्री कार्की र ओली संवादमा उठेका दुई कुरा के के हुन् त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। र मतपत्र छपाई स्थलमा प्रधानमन्त्री सुशीला कार्कीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की मतपत्र छपाई भइरहेको स्थलको निरीक्षणका लागि पुगेकी छन्। उनी केही बेर अघि भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेड पुगेकी हुन्। निर्वाचन आयोगले मतपत्र छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रसँग सम्झौता गरेको छ। यसअघि पनि सोही छापाखानबाट मतपत्र छापिँदै आएको थियो। दर्शकवृन्द, प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार मतपत्र छपाईको प्रगति र अवस्था बुझ्न प्रधानमन्त्री सुशीला कार्की जनक शिक्षा पुगेकी हुन्। निर्वाचन आयोगका अनुसार केही जिल्लाका मतपत्र छपाई भइसकेको छ भने केही जिल्लामा मतपत्र वितरण समेत सुरु भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने चितवन पुगेका छन्। दर्शकवृन्द, आज बिहिबार दिउँसो उनी बुद्ध एयरको विमान मार्फत भरतपुर विमानस्थल हुँदै चितवन गएका छन्। लामिछानेका स्वकीय सचिव अविनाश आचार्यका अनुसार उनले चितवनको लङ्कु लक्ष्मीनारायण मन्दिरमा स्वस्ति शान्ति पूजा गर्नेछन्। त्यसपछि भरतपुरको विशाल चोक स्थित निवासमा गृह प्रवेश कार्यक्रम तय छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन केन्द्रित घर दैलो कार्यक्रम निम्ति लामिछाने चितवन पुगेको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बिहिबार प्रधानमन्त्री निवास बालुवाटार 45 मिनट कुराकानी भएको छ। अध्यक्ष ओली बिहान 10 बजे पार्टी नेता विष्णु रिमाल लिएर बालुवाटार पुगेका थिए। छलफल प्रधानमन्त्री कार्की अतिरिक्त उनका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ र प्रेस सल्लाहकार राम रावल पनि सहभागी भएका थिए। दर्शकवृन्द, संवादको क्रममा अध्यक्ष ओलीले निर्वाचन एकै चरणमा होस् भनेर सरकारले ध्यान आकर्षण गराएका थिए। निर्वाचन दुई चरण हुने भनेर सरकारकै जिम्मेवार अधिकारीले भनेको सुनिन्छ। एकै चरणमा होस्, ओलीको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो। मनाङ, मस्ताङ, डोल्पा, मुगु, हुम्ला लगायत कतिपय हिमाली जिल्लामा फागुन हिमपात भइरहेको हुन्छ। उपल्लो भेगका मानिसहरू हिउँ नपर्ने ठाउँ झरेका हुन्छन्। हिमपात भए कतिपय मतदाता स्थलमा कर्मचारी पुग्ने कठिन हुने भनेर त्यहाँका स्थानीय तह प्रमुखहरूले ध्यान आकर्षण समेत गराएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले हिमपातकै कारण रोकिने अवस्था आए त्यो स्थल मतदान अर्को दिन गर्न सक्ने आशय राखेकी थिइन्। राजनीतिक दलका नेताहरूले पनि दुई चरणमा निर्वाचन गर्नु नहुने भन्दै सरकारको ध्यान आकर्षण गराइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष ओलीलाई दुई चरणमा निर्वाचन गर्न नहुने बताइरहेका छन्। ओलीले आज पनि त्यही कुरामा जोड दिएको बालुवाटार स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, आजको कुराकानीमा अध्यक्ष ओलीले दुई चरणमा निर्वाचन गर्न नहुने बताएका थिए। प्रधानमन्त्रीज्यूको कुरा पनि त्यही छ, बालुवाटार सम्मत स्रोतको भनाइरहेको छ। त्यस्तै प्रधानमन्त्री कार्कीले निर्वाचन क्रममा दलहरूबीच प्रचार प्रसार स्वस्थ हुनुपर्ने बताएकी थिइन्। झापा लगायत कतिपय संवेदनशील जिल्लाहरू बारे प्रधानमन्त्रीले चासो राखेकी थिइन्। जवाबमा अध्यक्ष ओलीले एमाले शान्तिपूर्ण, स्वच्छ, स्वस्थ र धाँधलीरहित निर्वाचन पक्षमा रहेको धारणा राखेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री ओलीको सचिवालयले पनि बिहिबार प्रधानमन्त्री भेटेर तोकिएको मितिमा एकै दिन सबैतिर चुनाव गर्ने गरी प्रबन्ध मिलाउन र दुई चरणमा निर्वाचन नगर्न ध्यान आकर्षण गराएको जानकारी दिएको छ। निर्वाचन तोकिएको मितिमा एकै दिन हुनुपर्छ, दुई चरणमा गर्न मिल्दैन भनेर ध्यान आकर्षण गराएका छौँ, ओलीको सचिवालयले भनेको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापाको कमला गाउँपालिका 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सम्पर्क कार्यालय तोडफोड भएको भन्ने समाचारले प्रहरीले खण्डन गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार तोडफोड भएको स्थान सम्पर्क कार्यालय नभई घर धनी जयराम अधिकारी सुत्ने कोठा हो। प्रहरीका अनुसार बुधबार राति अधिकारी सुतिरहेको कोठाको झ्यालमा ढुङ्गा प्रहार गरिएको थियो, जसबाट सामान्य भौतिक क्षति भएको छ। झापाका डिएचओ खगेन्द्र बहादुर खड्काले रातिको समय ढुङ्गा प्रहार भएको पुष्टि गर्दै रासपाको सम्पर्क कार्यालयमा कुनै तोडफोड नभएको स्पष्ट पारेका छन्। उक्त घरको एउटा कोठा मात्रै रासपाले भाडा लिएर सम्पर्क कार्यालय सञ्चालन गर्दै आएको र बाँकी कोठामा घरधनीको परिवार बसोबास गर्दै आएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, घटनाको समयमा घरधनी परिवार घरमै रहेको र अन्य कुनै क्षति नभएको बताइएको छ। आसन्न प्रतिनिधिसभा निर्वाचन झापा 5बाट रासपाको वरिष्ठ नेता बालेन शाह उम्मेद्वार रहेका छन्। उनको प्रचार प्रसार भेटघाटका लागि केही समय अघि सो स्थानमा सम्पर्क कार्यालय खोलिएको थियो। घटनाको कारण हालसम्म खुल्न नसकेको प्रहरीले जनाएको छ। जानकारी प्राप्त हुनसाथ डिएसपीको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेर थप अनुसन्धान भइरहेको जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले चुनावी प्रचार प्रसारका क्रममा एक अर्काप्रति घृणायुक्त आरोप प्रत्यारोप नलगाउन आग्रह गरेको छ। बिहिबार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले प्रेस विज्ञप्ति जारी गरी राजनीतिक दल र उम्मेद्वारलाई सचेत गराएका छन्। चुनावी प्रचार प्रसारका क्रममा राजनीतिक दलका केही नेता र उम्मेद्वारले एक अर्को दल नेता र उम्मेद्वारप्रति अमर्यादित भाषा प्रयोग गरी घृणाजन्य अभिव्यक्ति दिएको पाइएको आयोगले जनाएको छ। त्यस्तै सामाजिक सञ्जालको दुरुपयोग नगर्न पनि आयोगले आग्रह गरेको छ। अरूको मर्यादामा आँच आउने प्राकृतिक सामग्री उत्पादन गरी डिजिटल प्रविधिको माध्यमबाट प्रचार प्रसार गरिएको पाइएको आयोगले जनाएको छ। आयोगले भनेको छ, निर्वाचनको क्रममा एक अर्काप्रति घृणायुक्त आरोप प्रत्यारोप नगर्न, कोही कसैले पनि सामाजिक सञ्जालको दुरुपयोग नगर्न, मतदाता गोपनीयताको हकमा प्रभाव नपार्न, भ्रमपूर्ण समाचार प्रकाशन प्रसारण नगर्न, हिंसात्मक क्रियाकलाप बन्द गर्न, मतदाता शिक्षालाई प्रभावकारी बनाउन र निर्वाचन आचार संहिताको पूर्ण पालना गर्दै निर्वाचन मानव अधिकार मैत्री बनाउन आयोग सम्बन्ध सबै पक्षलाई आग्रह गर्दछ, मानव अधिकार आयोगको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रौतहटबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, रौतहट 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपको उम्मेद्वार सागिर आलम सवार गाडीको ठक्करबाट 4 वर्षीय बालिकाको ज्यान गएको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत स्नात नगरपालिका 4 मठिया टोल स्थित मस्जिद नजिक खेलिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनावी प्रचारमा प्रयोग भइरहेको बा 15 6 4244 नम्बर कारले ठक्कर दिँदा 4 वर्षीय अल्फा खातुन मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएकी बालिकालाई कार चालकले उपचारका लागि सिटी अस्पताल पुर्याएपछि फरार भएका थिए। पछि थप उपचारका लागि परदेशी अस्पताल गौरमा भर्ना गरिए पनि उपचार क्रममा बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि कार चालक फरार रहेकाले खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। उक्त सवार साधनलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकार साक्षी विरुद्ध नै मुद्दा दर्ता गरेको छ। 24.5 लाख घुस लिएको सम्बन्धी मुद्दा प्रतिकूल बकपत्र गरेको अभियोगमा सरकारी साक्षी भक्तपुरको चाकुनारायण नगरपालिका 4 का तेजबहादुर तामाङ र सानु कान्छा तामाङ विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दर्ता गरेको अख्तियार प्रवक्ता सुरेश न्यौपालले जानकारी दिएका छन्। सरकारी साक्षीको रूपमा अदालतमा पेश गरिएका उनीहरूले प्रतिकूल बकपत्र गरेको आयोगको भनाइरहेको छ। भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुर प्रमुख मालपोत अधिकृत कुमार आचार्य कार्यालय सहयोगी टीकाराम राउतले मोही जग्गा दर्ता गरिदिने बहानामा 24,50,000 रुपियाँ घुस लिएको अभियोगमा दायर मुद्दामा उनीहरूले अदालत समक्ष फरक बयान दिएका हुन्। उक्त मुद्दामा अख्तियारले घुस दिने कार्य संलग्न तेजबहादुर र सानु कान्छालाई सजाय पूर्ण छुट दिई सरकारी साक्षीका रूपमा पेश गरिएको थियो। तर 2082 भदौ 23 गते विशेष अदालतमा बकपत्र गर्ने क्रममा आयोगमा गरेको अनुसन्धानको बयानको ठिक विपरीत हुने गरी बयान दिएपछि उनी विरुद्ध आयोगले मुद्दा दर्ता गरेको छ। दर्शकवृन्द, अनुसन्धान क्रममा उनीहरूले घुस दिएको कार्य पुष्टि भए पनि अदालतमा बयान फेरेको आयोगको दावी छ। उनीहरू विरुद्ध 24,50,000 रुपियाँ बिगो कायम गरी कैद र बिगो बमोजिम जरिवानाको माग दावी गरेर मुद्दा दर्ता गरिएको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले आगामी प्रतिनिधि सभा निर्वाचन कुनै पनि पार्टीसँग चुनावी गठबन्धन नगर्ने प्रश्न पारेको छ। पार्टी मुख्यालय सानेपामा आयोजित पत्रकार सम्मेलन प्रवक्ता देवराज चालिसले काङ्ग्रेसले 165वटै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार उठाइसकेको जानकारी दिएका छन्। प्रवक्ता चालिसले चुनाव पूर्व कुनै प्रकारको गठबन्धन नहुने दोहोर्याउँदै पार्टी एक्लै चुनावी मैदानमा उत्रिएको बताएका छन्। उनले भने, चुनाव पूर्व कसैसँग गठबन्धन हुँदैन, सबै क्षेत्रमा आफ्नै उम्मेद्वार उठाइसकेका छौँ। हामी दृढतापूर्वक प्रचारमा लागेका छौँ। सभापतिले पनि यो विषय सार्वजनिक रूपमा भनिरहनु भएको छ। त्यसबाहेक अरू कुनै भ्रममा नपर्न आग्रह गर्छौँ। दर्शकवृन्द, पत्रकार सम्मेलनमा उनले अधिनायकवाद सधैँ मिठा र चिप्ला कुरा गरेर आउने गरेको टिप्पणी गर्दै नयाँ अनुहार र नयाँ नारा भन्दै फैलाउने भ्रममा नपर्न कार्यकर्तासहित आम मतदातालाई सचेत गराएका छन्। काङ्ग्रेसले आफ्नो सङ्गठनात्मक शक्ति, लोकतान्त्रिक मूल्य र विगतको योगदानका आधारमा जनतासँग प्रत्यक्ष अपिल गर्दै चुनावमा होमिएको उनले बताएका छन्।